नमस्ते, आज एउटा एकदमै आधारभूत तर गहिरो प्रश्नमा कुरा गरौँ न।
हुन्छ। के हो त प्रश्न?
हामी सिक्छौँ कसरी एउटा बच्चाको दिमागले, मतलब यो जटिल संसारलाई कसरी बिस्तारै बुझ्दै जान्छ र त्यो सिकाइको प्रक्रिया कक्षाकोठामा कसरी सफल हुन्छ। यही रहस्य खोल्न आज हामी तीन महान विचारक पियाजे, भाइगोत्स्की र ब्रुनर को विचारलाई केलाउनेछौँ।
एकदमै। र यो विषय शैक्षिक किताबहरूमा मात्र सीमित छैन।
हो र?
हो नि। आज हामी हाम्रा बच्चाहरूलाई जुन स्कुलमा पठाउँछौँ, त्यहाँको पाठ्यक्रम, पढाउने तरिका, यी सबैको जगमा यिनै तीन विचारकहरूको गहिरो प्रभाव छ।
ए,
रोचक कुरा के छ भने यी तीनैजनालाई कन्स्ट्रक्टिभिस्ट वा रचनावादी मानिन्छ।
रचनावादी।
मतलब उनीहरूको साझा विश्वास के थियो भने सिकाइ भनेको कसैले दिएको जानकारी दिमागमा भर्नु मात्र होइन, बरु हरेक व्यक्तिले सक्रिय रूपमा आफ्नो ज्ञान आफै निर्माण गर्ने प्रक्रिया हो।
ज्ञानको निर्माण, यो सुन्दैमा शक्तिशाली लाग्छ। भनेपछि हामी सबै आफ्नो ज्ञानका आर्किटेक्ट हौँ त?
एक किसिमले हो।
त्यसो भए यो ज्ञान निर्माणको यात्रामा सबैभन्दा पहिलो र सायद सबैभन्दा प्रभावशाली आर्किटेक्ट जीन पियाजेबाटै सुरु गरौँ न त। उनको नक्सा कस्तो थियो?
पियाजेको नक्सा हाम्रो दिमागभित्रको थियो, त्यसैले उनलाई कग्निटिभ कन्स्ट्रक्टिभिस्ट भनिन्छ।
कग्निटिभ
मतलब उनले भने ज्ञान बाहिरबाट आउँदैन, भित्रै बन्छ। यसलाई बुझ्न उनले एउटा सुन्दर अवधारणा दिए, स्किमा।
स्किमा।
स्किमा। कल्पना गर्नुहोस्, हाम्रो दिमागमा अनगिन्ती फाइलहरू राख्ने क्याबिनेट छ। हरेक नयाँ जानकारीको लागि हामी एउटा नयाँ फाइल वा फोल्डर बनाउँछौँ।
ए, जस्तै?
जस्तै एउटा बच्चाले पहिलो पटक चरा देख्दा उसको दिमागमा उड्ने प्वाख भएको जीव भनेर एउटा स्किमा वा फाइल बन्छ।
ठिक छ, यो स्किमाको कुरा त बुझियो, तर हाम्रो दिमागले नयाँ कुरा देख्दा के गर्छ? के सधैँ नयाँ फोल्डर बनाउँछ?
राम्रो प्रश्न।
जस्तै बच्चाले चरा देखेपछि चमेरो देख्यो, त्यो पनि उड्छ। के उसले त्यसलाई पनि चराकै फोल्डरमा राख्छ?
तपाईँले ठ्याक्कै सिकाइको सबैभन्दा रोचक प्रक्रियामा हात राख्नुभयो। यहाँ पियाजेका दुई महत्त्वपूर्ण प्रक्रियाहरू आउँछन्। पहिलो हो एसिमिलेसन।
एसिमिलेसन।
एसिमिलेसन। जब नयाँ जानकारी पुरानो फोल्डरमा सजिलै फिट हुन्छ, त्यसलाई एसिमिलेसन भनिन्छ। जस्तै बच्चाले काग देखेपछि भनेरा देख्दा उसले त्यसलाई पनि चराकै फोल्डरमा राख्छ। सजिलो भयो।
तर चमेरोको हकमा त गडबड हुने भयो। त्यो उडे पनि प्वाख हुँदैन, त्यसले बच्चा जन्माउँछ। यो त पुरानो चराको फोल्डरमा अट्दैन। अब के हुन्छ?
हो, अब आउँछ दोस्रो र अझ महत्त्वपूर्ण प्रक्रिया, अकमोडेसन।
अकमोडेसन।
अकमोडेसन। जब नयाँ जानकारी पुरानो फोल्डरमा फिट हुँदैन, दिमागमा एक किसिमको असन्तुलन पैदा हुन्छ। त्यसपछि दिमागले कि त पुरानो फोल्डरको परिभाषा बदल्नुपर्छ वा चमेरोको लागि एउटा पुरै नयाँ फोल्डर बनाउनुपर्छ, जसमा उड्ने तर स्तनधारी जीव भन्ने जानकारी हुन्छ।
ए, भनेपछि यो सन्तुलन र असन्तुलनको खेलले नै हाम्रो ज्ञान बढ्दै जाने रहेछ।
एकदम। पियाजेका अनुसार यही बौद्धिक छटपटी र त्यसलाई मिलाउने प्रयास नै सिकाइको इन्जिन हो।
वाह! भनेपछि सिक्नु भनेको आरामले जानकारी लिनु होइन, बरु एक किसिमको मानसिक सङ्घर्ष र पुनर्संरचना रहेछ। पियाजेले त मानिसको सोच्ने तरिका उमेरसँगै कसरी बदलिन्छ भनेर चरणहरू पनि दिएका छन्, होइन त?
बिल्कुल। र यही उनको सिद्धान्तको सबैभन्दा प्रसिद्ध र प्रभावशाली पक्ष हो। उनले विकासका चार चरणहरू पहिचान गरे। पहिलो, सेन्सरी मोटर चरण, जन्मदेखि 2 वर्षसम्म, जहाँ बच्चाहरूले संसारलाई आफ्नो इन्द्रिय र शारीरिक क्रियाकलापबाट चिन्छन्। हरेक कुरा मुखमा हालेर, छोएर, समातेर।
ए, out of sight out of mind भन्ने यही चरणमा हो।
ठ्याक्कै। त्यसपछि दोस्रो चरण, प्री अपरेसनल, 2देखि 7 वर्ष।
यो चरणमा बच्चाहरू एकदमै इगोसेन्ट्रिक हुन्छन् रे, होइन? मतलब उनीहरूलाई लाग्छ कि सारा संसारले उनीहरूले जस्तै सोच्छ र देख्छ।
हो, उनीहरू अरूको दृष्टिकोण बुझ्न सक्दैनन्। भाषा र प्रतीकको विकास तीव्र गतिमा हुन्छ, तर तर्क एकदमै कमजोर हुन्छ।
अनि तेस्रो?
तेस्रो, कङ्क्रिट अपरेसनल चरण, 7देखि 11 वर्ष। यहाँबाट बल्ल तार्किक सोचको सुरुवात हुन्छ, तर त्यो ठोस, देख्न र छुन सकिने वस्तुहरूमा मात्र सीमित हुन्छ।
जस्तै?
जस्तै एउटा अग्लो पातलो गिलासमा भएको जुस फराकिलो गिलासमा खन्याउँदा मात्रा उही रहन्छ, भन्ने कुरा उनीहरूले यही चरणमा बुझ्छन्।
एकछिन है, यो कन्क्रिट अपरेसनल चरणको कुरा अलि रोचक लाग्यो। यसको मतलब 7 वर्षभन्दा कम उमेरको बच्चालाई न्याय वा स्वतन्त्रता जस्ता अमूर्त कुराहरू सिकाउन खोज्नु व्यर्थ हो?
सैद्धान्तिक रूपमा हो। पियाजेको तर्क त्यही हो।
उनीहरू तयारै हुँदैनन्।
हुँदैनन्। उनीहरूलाई ठोस, देख्न छुन सकिने उदाहरण चाहिन्छ। चोर्नु नराम्रो हो किनभने तिम्रो खेलौना कसैले लग्यो भने तिमीलाई दुःख लाग्छ भनेर बुझाउन सकिन्छ। तर चोरीले सामाजिक न्यायको सिद्धान्त उल्लङ्घन गर्छ भनेर बुझाउन सकिँदैन। र अन्त्यमा 11 वर्षपछि आउँछ फर्मल अपरेसनल चरण, जहाँ अमूर्त, परिकल्पनात्मक र वैज्ञानिक सोचको विकास हुन्छ।
ए, पियाजेको कुरा सुन्दा त यस्तो लाग्छ कि हरेक बच्चा एउटा सानो वैज्ञानिक हो जो एक्लै आफ्नो प्रयोगशाला मतलब दिमागमा काम गरिरहेको छ। तर के सिकाइ साँच्चै यति एक्लो प्रक्रिया हो र? साथीभाइ, शिक्षक, परिवारको कुनै भूमिका हुँदैन?
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। यही प्रश्नले हामीलाई हाम्रो दोस्रो विचारक लेभ भायोगोस्कीको संसारमा पुर्याउँछ। पियाजेले बच्चालाई एक्लो वैज्ञानिकको रूपमा हेरे भने भायोगोस्कीले भने होइन, त्यो वैज्ञानिक एक्लो छैन, उसको वरिपरि एउटा पुरै समाज छ र सिकाइ त्यही समाजसँगको अन्तर्क्रियाबाट सुरु हुन्छ।
ए, भनेपछि ठ्याक्कै उल्टो?
लगभग। भायोगोस्कीका लागि ज्ञान दिमागभित्र एक्लै होइन, मानिसहरू बीचको सहकार्य र संवादमा निर्माण हुन्छ।
यो त निकै फरक दृष्टिकोण भयो। भायोगोस्कीले सामाजिक सिकाइलाई कसरी व्याख्या गरे? उनको सबैभन्दा मुख्य अवधारणा के हो?
उनको सबभन्दा शक्तिशाली अवधारणा हो जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, छोटकरीमा ZPD।
JPD।
यसलाई तीनवटा गोलाकार घेराको रूपमा कल्पना गरौँ न। सबैभन्दा भित्री घेरामा ती कामहरू पर्छन् जुन बच्चाले बिना कुनै मद्दत आफै गर्न सक्छ।
जस्तै साधारण जोड गर्न सक्नु।
ठिक। अनि सबैभन्दा बाहिरी घेरामा ती कामहरू पर्छन् जुन बच्चाले मद्दत पाए पनि गर्न सक्दैन।
त्यही बच्चालाई क्याल्कुलस सिकाउन खोज्नु जस्तो।
ठ्याक्कै। तर यी दुईको बीचमा एउटा सुनौलो क्षेत्र छ, त्यही हो ZPD।
ए,
यो यस्तो क्षेत्र हो जहाँ बच्चाले एक्लै त सक्दैन, तर अलि बढी जान्ने, मतलब शिक्षक, अभिभावक वा साथीको सहयोग पायो भने गर्न सक्छ।
जस्तै जोड गर्न सक्ने बच्चालाई शिक्षकको सहयोगमा गुणन गर्न सिकाउनु।
एकदम। भाइगोस्की भन्छन् वास्तविक सिकाइ यही ZPD भित्र हुन्छ।
भनेपछि शिक्षकको काम भनेको विद्यार्थी अहिले कहाँ छ भनेर पत्ता लगाउने र उसलाई ZPD भित्र राखेर चुनौती दिने भयो। तर त्यो सहयोग कस्तो हुन्छ?
त्यसको लागि पनि भाइगोस्कीले स्क्याफोल्डिङ भन्ने सुन्दर शब्द दिएका छन्।
स्क्याफोल्डिङ।
स्क्याफोल्डिङ। जसरी घर बनाउँदा बाहिरबाट अस्थायी टेको लगाइन्छ र घर तयार भएपछि हटाइन्छ, त्यसरी नै सिकाइमा दिइने सहयोग पनि अस्थायी हुनुपर्छ।
ए, मैले बुझेँ।
यो सहयोग सङ्केत दिने, प्रश्न सोध्ने वा आधा समाधान गरेर दिने जस्तो हुन सक्छ। बिस्तारै त्यो सहयोग हटाउँदै लैजाने।
यो त निकै व्यावहारिक कुरा भयो। त्यसो भए पियाजे र भायगोस्की बीचको आधारभूत भिन्नता के भयो त?
भिन्नता दर्शनमै छ। पियाजेका लागि विकास पहिले हुन्छ अनि मात्र सिकाइ सम्भव छ।
मतलब बच्चा त्यो चरणमा नपुगे सिक्न सक्दैन।
हो, तर भायोगोस्कीका लागि ठिक उल्टो। उनका अनुसार सामाजिक अन्तर्क्रियाबाट हुने सिकाइले नै संज्ञानात्मक विकासलाई अघि बढाउँछ।
ए, सिकाइले विकासलाई डोर्याउने भयो।
ठ्याक्कै। त्यसैले उनको सिद्धान्तले कक्षाकोठामा समूहगत छलफल, सहकार्यमा आधारित परियोजनाहरू र शिक्षकलाई सबै कुराको ज्ञाता भन्दा पनि सिकाइको सहजकर्ता वा फेसिलिटेटरको रूपमा स्थापित गर्यो।
ल, अब हाम्रो चित्र अलि स्पष्ट हुँदैछ। एकातिर पियाजे छन् जो व्यक्तिको आन्तरिक मानसिक यात्रामा केन्द्रित छन्, अर्कोतिर भायगोस्की जसले सिकाइलाई सामाजिक यात्रा मान्छन्। अब यस्तोमा कोही विचारक आए जसले यो दुई फरक दुनियाँलाई जोड्ने प्रयास गरे।
अवश्य। र ती विचारक हुन् जेरोम ब्रुनर।
ब्रुनर।
ब्रुनरले पियाजेको संज्ञानात्मक पक्ष र भायगोस्कीको सामाजिक पक्ष दुवैको महत्त्वलाई स्वीकारे। उनले भायगोस्कीको स्क्याफोल्डिङलाई पनि थप लोकप्रिय बनाए, तर उनका आफ्नै दुईवटा मौलिक र शक्तिशाली देनहरू छन्।
के हुन् ती? मैले डिस्कभरी लर्निङ भन्ने सुनेको छु, त्यो उनकै हो।
हो, पहिलो त्यही हो, डिस्कभरी लर्निङ। ब्रुनरले भने विद्यार्थीलाई तयारी जवाफ दिनुभन्दा उनीहरूलाई आफै खोज्न, अन्वेषण गर्न दिनुपर्छ।
शिक्षकको भूमिका जवाफ दिने होइन, बरु सही प्रश्न सोध्ने।
एकदम। र दोस्रो, जुन सायद उनको सबैभन्दा चर्चित then हो, स्पाइरल करिकुलम।
स्पाइरल करिकुलम। यो सुन्दा कुनै जटिल डिजाइन जस्तो लाग्छ। यसको अर्थ के हो?
यो एकदमै सरल तर गहिरो विचार हो। यसको अर्थ हो, कुनै पनि विषयवस्तुलाई एकै पटकमा सिकाएर सक्ने होइन। बरु त्यसलाई समय समयमा बढ्दो जटिलताका साथ बारम्बार पढाउनुपर्छ।
ए, जस्तै?
जस्तै पहिलो कक्षामा जोड घटाउ, तेस्रो कक्षामा त्यही अवधारणालाई गुणन भागमा विस्तार गरिन्छ। पछि गएर बीजगणितमा त्यही आधारभूत सिद्धान्तको प्रयोग हुन्छ।
ए, हरेक पटक विद्यार्थी त्यही विषयमा फर्कदा उसको बुझाइ अझ गहिरो हुँदै जाने भयो।
हो, यसरी सिकाइ एक पटकको घटना नभएर एउटा निरन्तर घुमाउरो यात्रा बन्छ।
यो त एकदमै अर्थपूर्ण छ। ब्रुनरले पनि पियाजेले जस्तै सिकाइका चरणहरू दिएका छन् त?
उनले चरणभन्दा पनि ज्ञानलाई प्रतिनिधित्व गर्ने तीन तरिका वा मोडहरू दिए, जुन पियाजेको विकास चरणसँग मिल्दोजुल्दो देखिन्छ। पहिलो हो इनएक्टिभ, जहाँ कार्य वा वस्तुलाई चलाएर सिकिन्छ।
ए, गरेरै सिक्ने, जस्तै साइकल चलाउनु।
ठ्याक्कै। दोस्रो आइकोनिक, जहाँ चित्र वा मोडेलको माध्यमबाट सिकिन्छ। र तेस्रो सिम्बोलिक, जहाँ भाषा र चिन्हहरू प्रयोग गरेर सिकिन्छ।
सबैभन्दा अमूर्त तह।
हो, उनको मान्यता थियो कि शिक्षण गर्दा यी तीनै मोडको प्रयोग हुनुपर्छ। पहिले गरेर देखाउने, त्यसपछि चित्रमा देखाउने र अन्त्यमा त्यसलाई शब्द वा सूत्रमा व्यक्त गर्ने।
ल, अब यी तीनै विचारकलाई एकै ठाउँमा राखेर हेरौँ न। हामीले तीन फरक दृष्टिकोणहरू पायौं। यिनलाई कसरी एकीकृत रूपमा बुझ्न सकिन्छ?
यसलाई बुझ्न एउटा राम्रो तरिका छ। मानिलिउँ सिकाइ एउटा अग्लो हिमाल चढ्नु जस्तै हो।
हिमाल चढ्नु?
पियाजेले त्यो हिमाल चढ्ने टेक्निकल क्लाइम्बरको कुरा गरे, जो एक्लै आफ्नो मानसिक औजारले शिखरमा पुग्छ।
उसको लागि उमेर र विकासको चरण महत्त्वपूर्ण भयो।
हो। त्यसपछि भाइगोस्की आए र भने, होइन, कोही पनि एक्लै हिमाल चढ्दैन। उसलाई गाइड र शेर्पा चाहिन्छ, समूहमा कुराकानी र सहकार्य चाहिन्छ।
ए,
अनि अन्तमा ब्रुनर आए, जसले एउटा विस्तृत नक्सा, मतलब स्पाइरल करिकुलम बनाएर भने, यी दुवै तरिका मिलाएर बेला बेलामा बेस क्याम्पमा फर्कदै र आफै बाटो खोज्दै गयो भने यो यात्रा अझै सुरक्षित र प्रभावकारी हुन्छ।
हुस, यो त गजबको तुलना भयो। यसले त पुरै बहसमा नयाँ प्रकाश पार्यो। त्यसो भए हाम्रो स्रोतमा लेखकको निष्कर्ष के छ त? कक्षा कोठामा कुन चाहिँ सिद्धान्त उत्तम हो?
लेखकले एकदमै सन्तुलित निष्कर्ष निकालेका छन्। उनको भनाइ छ, यी सिद्धान्तहरूमा भिन्नता भए पनि कक्षा कोठामा यिनीहरूको एकीकृत प्रयोग नै सबैभन्दा उत्तम हुन्छ।
ए, सबैको मिश्रण।
हो। पियाजेको सिद्धान्तले के पढाउने भन्ने मार्गदर्शन गर्छ भने भाइगोस्कीको सिद्धान्तले कसरी पढाउने भन्ने रणनीति दिन्छ र ब्रुनरको स्पाइरल करिकुलमले त्यो पाठ्यक्रमलाई कसरी संरचना गर्ने भन्ने खाका प्रदान गर्छ।
भनेपछि यो पियाजे विरुद्ध भाइगोस्कीको बहस होइन, बरु शिक्षकको टुल किटमा भएका फरक फरक औजारहरू हुन्।
ठ्याक्कै, जसलाई विद्यार्थीको आवश्यकता अनुसार सही समयमा प्रयोग गर्नुपर्छ। सिकाइ कुनै एउटा निश्चित फर्मुलाले चल्दैन।
आजको यो विश्लेषण निकै ज्ञानवर्धक रह्यो, तर यो छलफलले मेरो मनमा एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गरेको छ।
के प्रश्न?
भाइगोस्की र ब्रुनर दुवैले सामाजिक सहयोगात्मक र खोजमूलक सिकाइमा यति धेरै जोड दिएका छन्। तर के हाम्रो वर्तमान शिक्षा प्रणाली, जसले अक्सर व्यक्तिगत परीक्षा, श्रेणीकरण र प्रतिस्पर्धामा बढी ध्यान दिन्छ, त्यसले यो सहयोगात्मक सिकाइको पूर्ण क्षमतालाई साँच्चै उपयोग गर्न सकेको छ? कतै हामीले पियाजेको एक्लो वैज्ञानिकलाई मात्र पुरस्कृत गरिरहेका त छैनौँ, जबकि वास्तविक संसारमा ठूला ठूला उपलब्धिहरू भाइगोस्कीले भने जस्तै सहकार्यबाटै सम्भव हुन्छन्?
यो साँच्चै नै एउटा विचारणीय प्रश्न हो। सायद यो आजको शिक्षा प्रणालीले सामना गरिरहेको सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एक हो।
यही प्रश्नका साथ आजको लागि यो गहिरो विश्लेषण यहीँ टुङ्ग्याउँछौँ।